शिक्षा फिडब्याक क्लास डे 3 लिएर तपाईहरुसम्म आएका छौँ। तपाईहरुलाई हाम्रो कक्षा कस्तो लागिरहेको छ? तपाईहरुलाई कुनै जानकारी चाहनुहुन्छ भने, कक्षाको बारेमा चाहिँ सूचना चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9767487115मा कन्ट्याक्ट गरेर आफ्नो कक्षा आजै सुरक्षित गर्नुहोला साथीहरू। शिक्षक सेवा आयोग को माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहका तयारी कक्षाहरू भइरहेका छन्। उत्कृष्ट प्रशिक्षकहरूद्वारा तपाईहरुको लागि कक्षाहरू भइरहेका छन्। तपाईहरुले चाहिँ पढाइ सेवामा जोइन भएर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। माध्यमिक तहको तपाई सामुदायिक विद्यालयको शिक्षक बन्ने तपाईको उत्कट चाहना इच्छा छ भने तपाईहरुले हामीसँग सहकार्य गर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ पढाइ सेवाले तपाईहरुको सेवाको लागि चाहिँ कार्य गरिरहेको छ र हामी आज पनि फिडब्याक क्लास लिएर शिक्षालाई केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लास लिएर तपाईहरुसम्म आएका छौँ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त है, सबै पेज सेयर गरिदिनुहोस् त। अनि हामी आजको लागि क्लास सुरु गर्न चाहन्छौँ। ओके, ल नमस्कार भूपेन्द्र थापाज, नमस्कार, राधे राधे। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। ओके, ल माध्यमिक तहको विज्ञापन यही महिनाको अन्त्यमा हुने शिक्षक सेवा आयोगको कार्यतालिका रहेको छ। त्यसैलाई हामी केन्द्रमा राखेर हाम्रो हरेक दिन बेलुका यसै गरी फिडब्याक क्लास लिएर तपाईहरुसम्म आउने गरेका छौँ। तपाईहरुले पढाइ सेवामा जोइन भएर उत्कृष्ट प्रशिक्षकहरूद्वारा आफ्ना क्लासहरू लिन सक्नुहुनेछ। हामी प्रथम पत्रको अहिले तयारी भइरहेको छ। प्रथम पत्रको तयारीको लागि आदरणीय पदमराज सर, रुकेश सर, त्यसै गरी सुरेश सर, म लगायतको टिमले चाहिँ हामी तपाईहरुलाई सहजीकरण गर्नेछौँ है। नमस्कार सविता लामिछाने। त्यसै गरी तपाईहरुले पढाइ सेवामा जोइन भएर प्रथम पत्र पछाडि हामी फेरि द्वितीय पत्रका क्लासहरू पनि तयारी गर्नेछौँ। किन भन्दाखेरि शिक्षक सेवा आयोग एउटा यस्तो कम्पिटेटिभ एक्जाम हो कि सामान्य तयारी तपाईलाई पुग्दैन है, विशेष तयारी गर्नुपर्ने हुन्छ। लामो समयको चाहिँ अध्ययन पछाडि मात्रै तपाईको नाम निस्कने सम्भावना धेरै हुन्छ। त्यसैले तपाईले चाहिँ आफ्नो तयारीलाई व्यापक बनाउन सक्नुहुन्छ। ल हामी तपाईले सेयर गर्नुभएछ साथीहरूले, सबैले सेयर गरिदिनुहोस् है। ल ओके, हामी आजको लागि कक्षा अगाडि बढाउन चाहन्छौँ। आजको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ, सबैले हेरिदिनुहोस् स्क्रिनमा। पहिलो प्रश्न के रहेछ? शिक्षक सेवा आयोग, अगाडि शिक्षक छुटे साथीहरू, शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भएको हो? शिक्षक सेवा आयोगको पहिलो संशोधन कहिले भएको हो? सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भएको हो? अहिले शिक्षक सेवा आयोगको हामीले नियमावली पढ्नुपर्ने हुन्छ, शिक्षा ऐन पढ्नुपर्ने हुन्छ है। शिक्षक सेवा आयोग नियमावली पढ्नु पर्यो, शिक्षा ऐन र शिक्षा नियमावली चाहियो र स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नुपर्ने हुन्छ। ओके, नमस्कार सपना भण्डारी, तेजप्रसाद गुरागाई, सपना भण्डारी 1D लेख्नुभयो। सबै साथीहरूले क्वेसन नम्बर लेखेर अनि क्वेसन नम्बर 1 ABCD लेखिदिनु होला है त। ल ओके, शिक्षक सेवा आयोगको 11औं संशोधन, यो भनेको अहिलेको अन्तिम है त, लेटेस्ट हो, यसलाई लेटेस्ट संशोधन भएको छ शिक्षक सेवा आयोग नियमावली को। ओके, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। सपना भण्डारी 1 को डी, भोज साउद लेख्नुभयो, सविता लामिछाने, ओके, सबैको डी आन्सर आएको हो। ल 1 को डी, सबैको 1 को डी आइरहेको छ। शिक्षक सेवा आयोगको शिक्षक सेवा आयोग नियमावली 2057 है, 2057 को संशोधन। एकपटक म सिस्टमबाट चेक गर्छु कुन रहेछ। ल आनन्द मण्डल, सविता लामिछाने, सबैको डी आएको हो। ल के म चेक गरेँ त। अब हेर्नुहोस् त 1 को एन्सर कुन हो?
78 78 साल 8 9 होइन, 78 9 8 पनि होइन, 78 8 19 होइन। त्यसै गरी राइट एन्सर कहिले रहेछ हेर्नुहोस् त, 2078 साल। ओके, 2078 9 महिना 19 गते शिक्षक सेवा आयोगको 11औं संशोधन है भएको थियो। यो शिक्षक सेवा आयोग नियमावली 2057 हो है, 57 सालको हो यो। ल, सबैले मिलाउनु भएको छ, सबैलाई बधाई। त्यसै गरी हामी गयौँ अब क्वेसन नम्बर 2। आजको लागि 2 नम्बर प्रश्न यस प्रकार छ। हेर्नुहोस् त, क्वेसन स्क्रिनमा सेयर भइसक्यो। घटना मामिला अध्ययनको मुख्य विशेषतामा नपर्ने बुँदा हेर्नु है, तिनवटा चाहिँ पर्छ, एउटा पर्दैन साथीहरू। ल ओके, एउटा चाहिँ पर्दैन, तिनवटा पर्छ।
ब्याक गर्नुहुन्छ एकैछिन ल।
साथीहरू एकछिन है,
कहाँ छ यसको ब्राइटनेस?
साथीहरू एकछिन है, प्राविधिक समस्या मिलाइरहेछौँ हामी, फिक्स गर्ने कोसिस गर्दैछौँ। 2 नम्बरको हेर्नुहोस् त के रहेछ, 2 नम्बर प्रश्नको एन्सर के हो तपाईँले कमेन्ट गर्नुहोस् है। 2 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको थियो।
त्यसो त।
ल ओके, 2 नम्बर प्रश्न हेर्नुहोस् है के रहेछ। घटना मामिला अध्ययनको मुख्य विशेषतामा नपर्ने बुँदा। सायद यसको एन्सरै यस होइन, हजुरले देखिसक्नु भएको जस्तो लाग्यो मलाई है। ओके, दुईको बी एन्सर स्क्रिनमा सेयर भइहाल्यो, म यसलाई लेख्छु ल। हेर्नुहोस् त, घटना मामिला अध्ययन। ओके, ल, विज्ञ अनुसन्धानकर्ताद्वारा आवश्यक नपर्ने यो होइन है त। सिद्धान्त, यसको आन्सर के हो त भन्दाखेरि नपर्ने बुँदा भनेको चाहिँ सिद्धान्त प्रतिपादन गर्ने भन्ने चाहिँ नपर्ने हो है साथीहरू। ओके, अब हेरौँ हामी एउटा कुरा लेख्छौँ। अब घटना अध्ययन हेर्नुहोस् त, घटना मामिला अध्ययन भनेको के हो त साथीहरू? घटना मामिला अध्ययन, घटना मामिला अध्ययन कुनै निश्चित घटनालाई लिएर शिक्षकले के गर्छन् त भन्दाखेरि निश्चित एउटा शीर्षक भनौँ न होइन, घटनालाई अध्ययन गर्नको लागि समय दिनुहुन्छ है। घटनालाई अध्ययन गर्नु पर्यो नि त, घटना अध्ययन हुन्छ। जस्तै कुनै शैक्षिक भ्रमण गराउने, त्यसको बारेमा जानकारी दिने, एउटा रिपोर्ट लेखेर आऊ भन्ने, सर्टेन एउटा इस्यु दिएर त्यसलाई चाहिँ के गर्ने अब भन्दाखेरि त्यसलाई रिसर्च गर्न दिने, अध्ययन अनुसन्धान गर्न दिने है। ल ओके हो, हामी यसलाई भन्छौँ घटना मामिला अध्ययन भन्छौँ, सुझाव दिने काम हो, राइट, घटना अध्ययनको ठिक छ है त। ल, यसैले यो सिद्धान्त प्रतिपादन गर्ने चाहिँ ल यो घटना अध्ययन विधि सर्वप्रथम सिद्धान्त प्रदान गर्ने आधारभूत अनुसन्धानको लागि। यस, ओके, गुड। ल हेर्नुहोस् त, फेरि लेख्छु एउटा म, यो घटना अध्ययन विधिको सुरुवात गर्ने व्यक्ति को हो त थाहा छ? प्रतिपादन गर्ने व्यक्ति को हो ल भन्नुहोस् त? फ्रेडरिक लिप्ले भन्छ है, फ्रेडरिक लिप्ले है। उनले चाहिँ सबभन्दा पहिला के गरेका थिए? सामाजिकमा है, सामाजिक अध्ययनमा चाहिँ, सामाजिक अध्ययनमा उनले के गरेका थिए भन्दाखेरि चाहिँ घटना अध्ययन मामिला अध्ययन भनौँ, घटना मामिला अध्ययनको चाहिँ उनले सुरुवात गरेका थिए सामाजिक विज्ञानमा, सामाजिक अध्ययनमा। ठिक छ, यसलाई हामी सामाजिक विज्ञान भन्छौँ, सोसियल साइन्समा साथीहरू है त, सोसियल साइन्स। ल तपाईले यति कुरा बुझ्नुहोला। ठिक छ। ल यसको एन्सर बी नम्बर। सिद्धान्त प्रतिपादन गर्ने चाहिँ कसले त भन्दा आधारभूत अनुसन्धानले। हेर्नुहोस् है, आधारभूत अनुसन्धानले चाहिँ के गर्ने? सिद्धान्त प्रतिपादन गर्ने। ठिक छ। ल सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त है। ओके, ल नवीन राज भट्ट, तेज प्रसाद गुरागाई हो, त्यही हो है, सविता चन्द। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। प्रश्न नम्बर 3, सिकाइमा शिक्षकको हेराई र मुस्कुराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? पुनर्बल। ल सकारात्मक शाब्दिक, सकारात्मक अशाब्दिक, नकारात्मक पुनर्बल, नकारात्मक शाब्दिक पुनर्बल, नकारात्मक अशाब्दिक पुनर्बल। क्वेसन नम्बर 3 स्क्रिनमा आइसक्यो। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल हामीलाई चाहिँ धेरै साथीहरूले लाइभ हेर्दै हुनुहुन्छ। अहिले फेसबुक मार्फत हामी लाइभ भएका छौँ। दुईवटा पेजमा लाइभ छ हाम्रो, पढाइ सेवामा लाइभ छ, अर्को कैलाश सरको पेजमा लाइभ छ। साथीहरूले पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला है। हामी त्यो कमेन्ट मात्रै पढ्नेछौँ, अरू कमेन्ट पढ्न सकिँदैन साथीहरू। ल सपना भण्डारी 3 को बी, सरिता चन्द अगाडि नम्बर लेख्नुहोस् है, विमला घिमिरे अगाडि नम्बर लेख्नु होला, ABCD 1 2 3 4 कति हो? ल ओके, यसको हामी अब एन्सर चेक गरौँ। हेर्नुहोस् त कुन एन्सर हो? सकारात्मक शाब्दिक, सकारात्मक शाब्दिक हो त यो। हेर्नु है, मुस्कुराहट छ, हेराइ छ, यो त ठिक छ। सकारात्मक अशाब्दिक हेर्नु ल। ओके, थाहा पाउने कसरी? हेर्नुहोस् त, शिक्षकको हेराइ एउटा, अर्को के हो? मुस्कुराहट। भने पछाडि यहाँ बोली छैन नि, अशाब्दिक कसरी आयो त? बोली नै छैन। यो के हो? यो मनमा मुस्कान छ, मुस्कुराहट छ भने पछाडि त नेगेटिभिटी हुनै भएन है, नेगेटिभिटी पर जाँदै जानु परेन। अनि के हो? पोजिटिभिटी त हो, तर शाब्दिक छैन, बोलेको छैन नि त। अशाब्दिक भने के हो साथीहरू? नबोल्ने, सङ्केत मात्रै प्रयोग गर्ने हो। यसरी बुझ्नु पर्यो हामीले है। ल भन्नुहोस् त, पुनर्बल भने के हो तपाईँ भन्नुभएको छ कि छैन? पुनर्बल, रिइन्फोर्समेन्ट भन्छ नि। ल भन्नुहोस् त, पुनर्बल भने के हो त भन्दा कुनै कार्य गर्नको लागि दिइने थप ऊर्जा। तपाईँलाई कुनै काम गर्न मन छैन, ठिक छ, कुनै काम गर्न मन लागेन, तब के गर्नुहुन्छ? अर्को साथी तपाईँलाई चाहिँ काम गर्नको लागि ऊर्जा दिन सक्छ, मोटिभेट गरेर ऊर्जा दिन सक्छ, तपाईँलाई काम गरौँ गरौँ लाग्छ। त्यो भनेको चाहिँ पुनर्बल हो, रिइन्फोर्समेन्ट है। ल के कलावती, पूजा, शर्मिला नमस्कार है, नमस्कार खगराज भट्ट सर। ल आजको लागि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गर्नुहोस् त। ओके, आउँछ है साथीहरू। सपना भण्डारी, यस्तै क्वेसन आउने हो आयोगमा। आयोग भनेको कुनै नौलो कुरा होइन, पढ्यो भने पछाडि सबै क्वेसन यस्तै यस्तै आउने हुन्। ल त्यसैले तपाईँले बढीभन्दा बढी क्वेसन चाहिँ प्र्याक्टिस गर्नु पर्यो, म्याक्सिमम क्वेसनहरू प्र्याक्टिस गर्नु होला है। कुन शैक्षिक प्रबन्धमा, हेर्नुहोस् त क्वेसन, कुन शैक्षिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुन पुग्दैन, पुग्दैन। ल क्वेसन नम्बर 4 को एबिसिडी। ओके खगराजजी नमस्ते भनिसकेँ मैले तपाईँलाई। प्रदीप, ल खगराज, आस्क, आनन्द, त्यसै गरी वर्ग शिक्षण, मिश्रित शिक्षण, तेस्रोमा विशेष शिक्षण, चौथोमा माथिका सबै। यशोदा, सपना, प्रदीप, साथीहरूले कमेन्ट गर्नुहोस् त। खगराज, नरेन्द्र, अभिषेक, सविता, साथीहरूले कमेन्ट गर्नु है। चेतकला खनाल सी लेख्नुभयो, विशेष शिक्षण लेख्नुभयो, समरुख, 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 नवराज भट्ट, कुन शैक्षिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुन पुग्दैन है। नरेन्द्र चौधरी, अभिनव यादव, कलावती, रेणु, वर्ग शिक्षण हो कि मिश्रित शिक्षण हो कि विषय शिक्षण हो कि माथिका सबै? ल शर्मिला, निलम, सृजना, यशोदा बोहरा, ठिक छ है। धेरैले कमेन्ट त गर्नु तर प्राय कमेन्ट फरक छ, म एकपल्ट चेक गरौँ एन्सर कुन रहेछ। ल अब हेर्नुहोस् त यसको एन्सर कुन हो, हेर्नुहोस् है। वर्ग शिक्षण, यसको एन्सर मिश्रित, माथिका सबै, विषय शिक्षण। कमजोर हुन पुग्दैन, हुन्छ होइन, पुग्दैन, हुँदैन चाहिँ। हेर्नु है, यो भएपछि यो त हुने कुरै भएन। विषय शिक्षणमा त कमजोर हुन्छ, शिक्षक कमजोर भए पछाडि के हुन्छ, सबै विद्यार्थी कमजोर हुन्छन्। जस्तै म नेपाली पढाउँछु भने के हुन्छ, अब म नेपाली विषयमा कमजोर छु भने के हुन्छन् त अब भन्दाखेरि सबै विद्यार्थीहरू कमजोर हुन्छन्, राइट? तर के हुन्छ, वर्ग शिक्षणमा हुँदैन साथीहरू। किन? वर्ग वर्ग बनाएको हुन्छ, उनीहरू सेल्फ स्टडी गर्छन्, ग्रुप बनाएर पढ्छन् है, उनीहरू बीच चाहिँ आफै सहकार्य हुन्छ, आफैले चाहिँ उनीहरू पढ्न सक्छन्। सो प्रायः यहाँ बिगार्नुभयो है। वर्ग शिक्षण, कुन शैक्षिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुन पुग्दैन भन्दा वर्ग शिक्षण। ओके, ल ठिक छ, वर्ग शिक्षण। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, 5 नम्बर के रहेछ एन्सर? सबैले कमेन्ट गर्नुहोस् है साथीहरूले, कमेन्ट गर्नुहोस् त। तपाईँहरूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला है। हामी त्यो मात्रै हेर्न सक्ने हुनेछौँ। कैलाश सरको पेजमा हामी अहिले एसेस छैन। साथीहरूले कमेन्ट गर्नुहोस् त। अगाडिपट्टि 5 लेख्नुहोस् न खोइ। सुरज, सुर्जा, दीप यादव। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 मा अध्ययनरत विद्यार्थीको उमेर समूह तलका मध्ये कुन हो? 5 देखि 12 वर्ष, 10 देखि 12 वर्ष, 13 देखि 16 वर्ष, 7 देखि 10 वर्ष। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। 5 को एबिसिडी, सपना 5 को सी, प्रदीप शर्मा 5 को सी। ओके, सबैले कमेन्ट गरिदिनुहोस् है। साथीहरूले कमेन्ट गर्नुहोस् त गुटुङटुङ। ल हेरौँ कुन रहेछ एन्सर यसको। निलम, बिमला, रेणु, सविता, त्यस पछाडि अरू साथीहरूको नाम म क्रमैसँग पढ्छु, सबैले कमेन्ट गर्नुहोस् है। यसको तह 1, तह 2, तह 3, तह 4, तह 5 हुन्छ है साथीहरू, ठिक छ। रेणु, सविता, लक्ष्मी जोशी, अझै कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्दै जानुहोस्। यशोदा, अभिनव, राधे चौधरी, के चाँदनी, ठिक छ। हेरौँ अब यसको एन्सर के रहेछ। ल हेर्नुहोस् है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार माध्यमिक तह कक्षा 9 12, 5 देखि 12 त होइन है साथीहरू, 10-12 वर्षकोले कहाँ 11-12 कक्षा पढ्छ, 7-10 पनि भएन। के हो त राइट एन्सर? 13 देखि 16 वर्ष है भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। 13 देखि 16 वर्षकोलाई 9 10, 9 सरी 9 देखि 12, 13 देखि 16 वर्ष है त वर्ष। यो तह बनाएको छ, तह प्राथमिक तह, प्राथमिक तह, तह है, तह के छ? एउटा 1 3 छ। प्राथमिक तह भनेको चाहिँ यसलाई हामी के पनि भन्छौँ? आधारभूत तह, आधारभूत तह, ठिक छ। 1 3 1 5, यो चाहिँ 1 8 बनाएको छ, ठिक छ, 1 8। अब हेर्नु है, 1 8 भयो। माध्यमिक तह, माध्यमिक तह कति छ? 9 देखि 12 छ, अब के छ, 9 देखि 12 को चाहिँ उमेर समूह 13 देखि 16 वर्षमा पढिसक्नुपर्ने, 16 वर्षसम्म 12 कक्षा पास गरिसक्नुपर्ने भनेको छ है त साथीहरू। ल 4 जोड्ने कक्षामा, राइट है, एकदम सजिलो एन्सर भन्नुभयो सपना भण्डारीले, कक्षामा 4 जोडेपछि आयो है त। ल 12 4 16, यसरी याद गर्ने है त। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, 6 number, SIP school improvement plan. ल हेर्नुहोस्, एसआइपी को फुल फर्म के रहेछ? स्वीकृत कसले गर्छ? प्रले हो कि विवेशले हो कि गाउँपालिका शिक्षा शाखाले हो कि स्थानीय सरकार प्रमुख हो? SIP school improvement plan. ल यो 5 वर्षको लागि बनाइन्छ है, 5 वर्षको लागि बनाइन्छ, 5-5 वर्षको लागि स्कुल इम्प्रुभमेन्ट प्लान। 5 को सी हो सर भन्नु, ओके सी भइसक्यो। 6 नम्बर हेर्नुहोस् त अब, सपना भण्डारी विवेश, ललिता यादव सी लेख्नुभयो। एसआइपी दिपा घरती बी आयो। ओके साथीहरू कमेन्ट गरौँ अझै। रितिका केसी बी, साथीहरू कमेन्ट गर्नुहोस् है। एसआइपी को स्वीकृति कसले गर्दछ भन्ने प्रश्न छ हाम्रो। एसआइपी को स्वीकृति कसले गर्दछ? ल साथीहरूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनुहोस् है। ल निलम, लक्ष्मी, सविता, दीप, अभिनव, ओके ठिक छ। अब हेरौँ यसको एन्सर के रहेछ हेरौँ है त। 5 नम्बरको रेणु, रूपा, यशोदा क लेख्नुभयो। साथीहरू क त होइन है, प्रले स्वीकृत गर्ने, प्रले के गर्ने, प्रले त बनाउने पो हो त है। एसआइपी बनाउने मुख्य जिम्मेवार व्यक्ति को हो भन्दा प्र लेख्ने, गाउँपालिका होइन, स्थानीय सरकार प्रमुखले पनि बनाउने होइन, विवेशले बनाउने, सरी के अरे विवेशले स्वीकृत गर्ने है त। ल हेर्नुहोस्, अब एसआइपी बनाउने कसले भनेर आयो भने बनाउने, एसआइपी बनाउने मुख्य जिम्मेवार व्यक्ति को हो त भन्दा प्र। दोस्रोमा एसआइपी स्वीकृत गर्ने कसले, स्वीकृति गर्ने कसले भन्दाखेरि विवेश। यसको समय कति हुन्छ भनेर आयो भने, समय कति हुन्छ भनेर आयो भने 5 वर्ष है। यसरी हामीले सम्झिनुपर्छ, ठिक छ यसको। ल दिपा घरती धन्यवाद, 5 वर्ष। कलावती, शर्मिला नेपाल, रेग्मी, ओके ठिक छ। तपाईहरुले केही छ भने भन्नुहोला है। साथीहरूले सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। हामीले यसको बारेमा, एसआइपी को बारेमा अझै हामी क्लासमा विस्तृत रूपमा पढ्नेछौँ। यो मात्र थोरै फिडब्याक क्लास हो, तपाईलाई अलिकति हल्का जानकारी चाहिँ होस् भनेर। तपाईहरु भर्खरै शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने एसआइपी के हो थाहा नहुन सक्छ नि त, होइन र? के हो के हो एसआइपी एसआइपी भन्छन्, के हो के हो थाहा हुँदैन। तपाईलाई मैले हल्का अलिकति जानकारी दिएँ एसआइपी को बारेमा। ओके ल आजको लागि क्वेसन नम्बर 7 स्क्रिनमा आइसक्यो, साथीहरूले कमेन्ट गर्नुहोस् त। ल आरती विक 5 लेख्नुभयो। अगाडिपट्टि क्वेसन नम्बर 6 आइसक्यो साथीहरू है। कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको गति र क्षमता अनुसार सूचना र प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएका मध्ये कुन चाहिँ हो? ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, कमेन्ट हेर्छु एक दुईवटा। कुन चाहिँ रहेछ हेर्नुहोस् त। नम्बर ए मा आधुनिक कक्षा कोठा व्यवस्थापन, बी मा सूचना र प्रविधिमा आधारित शिक्षण, सी शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, सिकारु मैत्री सिकाई। यी चारवटा यसो हेर्नु होला है, सबै अप्सन उस्तै उस्तै लाग्छ, तर त्यो मध्येको बेस्ट एन्सर त एउटा हुन्छ नि होइन र? त्यही त भनेको आयोग, आयोग भनेको आयोग साथीहरू, आयोगै हो है। हरेक अप्सनहरू उस्तै उस्तै लाग्छन्। सपना भण्डारी ए लेख्नुभयो, रूपा, धम्मा, दिपा, आनन्द, आनन्दजी लेख्नुहोस् त अझै कुन रहेछ एन्सर हेरौँ।
7 को ए सपना भण्डारी 7 को ए लेख्नुहोस् है। रोशना, बिमला, निलम, गणेश केसी 7 को ए, गणेशा सरी सविता लामिछाने 7 को, सबै लेख्नु भएको हो। हेर्नु है, एकदम ध्यान दिएर हेर्नु होला। चाँदनी, लबिनव, दीप। कक्षा कोठा व्यवस्थापनमा धेरै पक्षहरू साथीहरू पर्छन् है। यशोदा, शर्मिला नेपाल, रेग्मी, ऋषभ, रिहब सरी, कलावती, आरके सुवेदी, ल ए लेख्नु भयो, ठिक छ। लक्ष्मी जोशी। र सबै साथीहरूले पेजलाई सेयर गर्नुहोला। शिक्षक सेवा आयोगका प्रथम पत्रका तयारी कक्षाहरू पढाइ सेवामा भइरहेका छन् है। तपाईँहरूलाई हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने कक्षामा हाम्रो क्लास जुममा क्लास हुन्छ। तपाईँले जुममा पढ्न चाहनुहुन्छ भने, तयारी गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै फटाफट अहिले नै कल गर्नुहोला है साथीहरू। ल ओके, दरेश आर्की, समरुङ, आरती विक, ठिक छ। ल म चेक गरेँ एन्सर सिस्टमबाट कुन एन्सर रहेछ हेर्नुहोस् त। सूचना प्रविधिमा आधारित है, यो एन्सर होइन। सिकारु मैत्री पनि एन्सर होइन, शिक्षक निर्मित पनि होइन। आधुनिक कक्षा कोठा व्यवस्थापन। कक्षा कोठा तपाईँले सुन्नु भएको थियो होला, कक्षा कोठा व्यवस्थापन त सुन्नु भएको थियो होला है, कक्षा कोठा व्यवस्थापन सुन्नु भएको थियो होला, तर के आयो त अहिले भन्दाखेरि, नमस्कार पूजा थापा, ल के कक्षा कोठा व्यवस्थापन भित्रको पनि विविधता व्यवस्थापन गर्दै सिकारुको गति र क्षमता, के सबै व्यक्तिको सिक्ने क्षमता एउटै हुन्छ? हुँदैन। ठिक छ सुनिता रावत, तपाईँले पनि गेस गर्नुभएको त तपाईँको नजरमा ठिक आउन सक्छ, वास्तवमा त्यो आन्सर सही होइन है। किन सबै मैले भनिसकेँ नि, सबै आन्सर 101 छन् है। यो मध्येको हामी के हेर्छौँ? बेस्ट एन्सर हेर्छौँ, राइट? सपना भण्डारी, राइट। यस्तै झुक्क्याउने क्वेसन आउने हो है साथी। शिक्षक निर्मित, शिक्षक केन्द्रित, सिकारु मैत्री, सूचना प्रविधिमा आधारित, सबै कुरा समेट्ने चाहिँ के हो त भन्दाखेरि आधुनिक कक्षा कोठा व्यवस्थापन भनेपछि अरू केही भन्नै पर्दैन है त। गीता कुमारी नमस्कार, ठिक छ। त्यसैले यो कक्षा कोठा व्यवस्थापनभित्र, कक्षा हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापनभित्र धेरै पक्षहरू पर्छन्। तपाईँले बुझ्नुपर्ने कुरा यो हो, धेरै पक्षहरू पर्छन्। के के पर्छन् त हेर्नुहोस् त, भौतिक व्यवस्थापन पर्छ, भौतिक व्यवस्थापन। अब भौतिक व्यवस्थापन पर्यो। 2 नम्बरमा के पर्छ भन्नुहोस् त, अब मनोवैज्ञानिक व्यवस्थापन पर्छ। र मनोवैज्ञानिक व्यवस्थापन है, मनोवैज्ञानिक व्यवस्थापन पर्यो। 3 नम्बरमा संवेगात्मक, हेर्नु है ल, हेर्नुहोस् यहाँ संवेगात्मक व्यवस्थापन पर्यो। 4 नम्बरमा विविधता व्यवस्थापन पर्छ। अब विविधता व्यवस्थापन, अब योभन्दा अरू पनि धेरै छन्, यो भित्र अझ कति हो कति हो साथीहरू है त। ल चाँदनी ठिक छ, तारा पौडेल, सरी टिका पौडेल। ल यस्तै हो नि त, यो कुराहरू धेरै कुरा पढ्नुपर्छ। मैले मात्र अलिकति कुरा भने, सर्फेसली भने, थोरै भने तपाईँहरूले बुझ्नुहुन्छ। क्लासमा पढ्नुपर्छ साथीहरू, पढ्नु पर्यो, धेरै पक्षहरू छन्। क्वेसन हेर्दा उस्तै उस्तै, सरी एन्सर हेर्दा उस्तै उस्तै लाग्छ, झुकिन्छ है। ल आजको लागि भाषिक पनि छ, सिकाइ दर, राइट, धेरै कुराहरू छन् त। ल हेर्नुहोस् त, आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir, म आफै छु, Ved sir, Kailash sir, Manoj sir, Sandeep sir, हाम्रो एकदम उत्कृष्ट टिमको साथ तपाईँहरूलाई चाहिँ अनलाइन कक्षा सञ्चालन हामी गरिरहेका छौँ। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। प्रथम पत्रको फी 3000 हो, तपाईँले चाहिँ 500 डिस्काउन्ट पाउनुहुनेछ। 2500 मा तपाईँले मावि, निमावि, प्रावि तिनटै तहका प्रथम पत्रका सम्पूर्ण क्लासहरू पाउनुहुनेछ। परीक्षा नहुन्जेलसम्मको लागि तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ है। 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, जहिलेसम्म परीक्षा हुँदैन तबसम्म। अहिले भर्खर मङ्सिर भयो, मङ्सिर पनि पुरै, मङ्सिर, पुस, माघ, फागुन, चैत है, वैशाख, जेठ, वैशाखका प्राविको भ्याकेन्सी, असारमा परीक्षा, यस्ता कुराहरू छन्। तपाईँले चाहिँ कन्टिन्यू 2500 मा पढ्न पाउनुहुनेछ। ठिक छ। ल मावि भर्नेले निमावि नै भर्न पाउँछ, माविको लाइसेन्स हुनेले प्रावि नै भर्न पाइहाल्छ है।
त्यो कुरा छन्। ल ओके, ठिक छ। ल आजको लागि क्वेसन नम्बर 8 हेर्नुहोस् त के रहेछ। प्रावि खुल्छ, अहिलेसम्मलाई खुल्छ भन्नु पर्यो साथी सपना भण्डारी। अहिलेसम्मको शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार प्रावि खुल्छ, यति कुरा बुझ्छौँ हामी। अब उसले खुल्दैन भनेको छैन, खुल्छ भनेपछि हामीले खुल्छ भन्नु पऱ्यो कि परेन भन्नुहोस् त। ल अब आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको, राइट राइट, दिपा गर्ती राम्रो लेख्नुभयो। भौतिक, शैक्षिक, मनोवैज्ञानिक, वातावरणीय, अरू पनि छन् धेरै है, संवेगात्मक पनि छ। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? विषयवस्तुको ज्ञान, सञ्चार सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी कुन रहेछ हेर्नुहोस् त। ल अब सबैले कमेन्ट गर्नुहोस् है। रूपा, सपना, शान्ता, अझै साथीहरूले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् त। ओके, कमेन्ट गरिदिनुहोस्, कमेन्ट साथीहरूले कमेन्ट गरिदिनुहोस्। रितिका, दिपा, वसुन्धरा 8 को लेख्नुभयो। पूजा थापा छेत्री कमेन्ट गरिदिनुहोस् अझै। बिन्दु, आरके सुवेदी, म तपाईँहरू कमेन्ट हेरिरहेको साथीहरू तपाईँहरूले कमेन्ट गर्नुहोला। धमा लामाको पिला, ओके, गणेशा केसी, निलम सरी, राम, गीता, सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। सुनिता रावत निरन्तर सिकाइ पेसागत विकास लेख्नुभयो। म एकछिनमा एन्सर चेक गर्छु कुन रहेछ एन्सर, एकपटक हेर्नु है। ल 8 को सी हो कि सर भन्नुभयो, झट्टारो। ओके रेणु, एकपटक चेक गरौँ त कुन एन्सर रहेछ, हेर्नुहोस् है। आफूमा भएको ज्ञान सिप, ल ज्ञान सिप निरन्तर शिक्षक भनेको यस्तो एउटा व्यक्तित्व हो जसले निरन्तर सिकाइ गरिरहनु पर्छ। मैले सबै कुरा सिकिसके जानिसके भनेर कहिल्यै छोड्नु हुँदैन। सिक्ने कुरा जान्ने कुरा कहिल्यै सकिँदैन। सिकाइ भनेको जीवन पर्यन्त नमरन्जेल हुन्छ रे के, थाहा छैन? कोक्रोबाट सुरु भएर कहाँसम्म त भन्दाखेरि चितासम्म चलिरहन्छ भने के हो त यसको अर्थ? जन्मेदेखि नमरन्जेलसम्म सिकाइ भइरहन्छ। शिक्षक भनेको यस्तो एउटा व्यक्तित्व हो, उसले सिकेर पनि कहिल्यै सक्दैन, नयाँ कुरामा अपडेट भइरहनु पर्छ। यसैले यसको एन्सर कुन हो साथीहरू भन्दा निरन्तर सिकाइ पेसागत विकास। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षक कुन भन्दाखेरि सक्षमता अन्तर्गत पर्छ भन्दाखेरि हेर्नु है, यसको 8वटा सक्षमता भन्ने आयो भने सक्षमता हेर्नु है, सक्षमता भने के हो त भन्दाखेरि शिक्षकले आफूसँग भएको ज्ञान क्षमताको संयुक्त रूप हो यो सक्षमता। यो कार्य गर्न सक्ने हुनुपर्छ भन्नु चाहिँ के हो? सक्षमता भयो। ठिक छ। अब सक्षमता 8वटा छन् भन्ने, कतिवटा छन् भन्ने? 8वटा छन् भन्ने, 8वटा के हुन् ती भन्दा आयो भने के लेख्ने? बी सी बा सी स नि का सु। 1 2 3 4 5 6 7 8। अहिले कुन हेर्नु हाम्रो अहिले कुन नम्बर हो यो? 6 नम्बर, निरन्तर सिकाइ पेसागत विकास। गीता के लेख्नुभयो? टिएससी पनि निकाल्ने को छैन सर, टिएससी पनि निकाल्ने के भन्नु बुझेन मैले है त, अलिक प्रश्न लेखिदिनु होला के भन्न खोज्नु भएको हो। शिक्षक सेवा आयोगको तयारी अलिक गाह्रो हुन्छ नानी, हेर्नु है, अलिक तयारी राम्रोसँग गर्नु होला। बिनी बासी होइन। ल ओके, आजको लागि नेक्स्ट हेर्नुहोस् त के रहेछ क्वेसन आजको लागि नम्बर 9। सिकारुको संकेत सिद्धान्त कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? सिकाइको संकेत हेर्नुहोस् त के रहेछ, सिकाइको संकेत स्किनर, थर्नडाइक, सक्षमताबाट एउटा प्रश्न आउँछ, राइट। टोलम्यान, वाटसन, टोलम्यान र वाटसन। हेर्नुहोस् त, तपाईहरुले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला है। सिकाइको संकेत सिद्धान्त भन्ने छ, यो सिद्धान्त ल ओके एकपल्ट चेक गरिदिनुहोस्। ल स्किनर, थर्नडाइक, टोलम्यान, वाटसन को हो साथीहरू? तपाईहरु कमेन्ट गर्नुहोस् त, कमेन्ट गरिदिनुहोस् गुटुङटुङ। ल ओके, ल सपना भण्डारी डी, सुनिता, रचना, तेजप्रसाद है, यस यस सूत्र, तेजप्रसाद, समरुक, शान्ता गौतम। ओके अझ हेर्नुहोस् त, ल के भन्छ हामी चाहिँ सिकाइको संकेत सिद्धान्त भन्ने कसको सिद्धान्त रहेछ हेर्नु त। शान्ता गौतम, रेणु, दिपा, सबैले कमेन्ट साथीहरू कमेन्ट गरिदिनुहोस्। रेणु, दिपा, दीप यादव, गीता कुमारी, गुटुङटुङ कमेन्ट गर्नुहोस्, कमेन्ट पढ्छु म दुई चारवटा। ओके ओके, बिन्दु, तेजप्रसाद 9 को बी भन्नुभयो, निलम पछाडि अर्को अझै कमेन्ट गर्नुहोस् त, नाम पढिहाल्न आँटेँ मैले। सिकाइको संकेत सिद्धान्त कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? स्किनर, थर्नडाइक, ल शान्ता गौतम, 9 को सी, टोलम्यान, वाटसन। ओके ल यति पढेँ मैले। निर्मल, मनसरा, बुढा मगर, 9 को सी लेख्नुभयो, ठिक छ। ल सी लेख्ने साथीहरूको मिल्यो है त, सी लेख्नेको मिल्यो। स्किनर, थर्नडाइक, वाटसन, पछाडि टोलम्यान। ओके, त करेक्ट एन्सर के हो साथीहरू? टोलम्यान है त, टोलम्यान। हेर्नुहोस् त, टोलम्यानले सिकाइको संकेत सिद्धान्त भन्ने आयो भने टोलम्यान। ल टोलम्यान है त, टोलम्यान सम्झिनुभयो। यो सिद्धान्तले के भन्छ त? मानिसले वा सिकारुले विभिन्न संकेतबाट सिकाइ गर्छ, संकेतको आधारमा सिकाइ गर्छ भन्ने कुरा चाहिँ उनले प्रतिपादन गरेका थिए, संकेतको आधारमा सिकाइ। अब हेर्नुहोस् त, संकेत भने कस्तो हो त? संकेत भने कस्तो हो हेर्नुहोस् त, संकेत कस्तो हुन सक्छ? संकेत भनेका चाहिँ अब विभिन्न संकेतहरू, वातावरणमा रहेका संकेतहरू। आज पानी पर्छ, कसरी के संकेत आउँछ भन्दा आकाशतिर अलिअलि बादल होला, ठिक छ। के लेख्नुभयो? चार खालको कमेन्ट आयो सर भन्नुभयो, ठिक छ, कमेन्ट त हरेक आउँछन् नि है। रचना श्रेष्ठ धन्यवाद। ल कमेन्ट त हरेक आउँछन्, तपाईँ सिक्दै हुनुहुन्छ, त्यसमा हामी आत्तिनुपर्ने कुरै छैन। वातावरणमा जस्तै बिहान बादल लाग्ला, अलि मौसम अँध्यारो अँध्यारो होला, यसो हेरेको चाहिँ चिसो हावा चलेको होला, त्यो बेला के हो त? पानी पर्ने सङ्केत हो नि त। मान्छेले के सिक्यो अब? ओहो अब चाहिँ पानी पर्छ है भन्ने सिक्छ नि त, सिकाइ हुन्छ। यो भनेको चाहिँ संकेतको आधारमा सिकाइ। यो सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक टोलम्यान, तपाईहरुले यसरी सम्झिनु होला, ठिक छ। ल यो भनेको सम्झिने तरिका हो है त। संकेतलाई वातावरण, संकेतलाई पछ्याउँछ मान्छेले है त, पछ्याउँदै सिकाइ गर्छ, पछ्याउँदै सिकाइ हुन्छ है। ल यति भने ल ओके, शैलेन्द्र, बिमला, पछाडि सविता लामिछाने, लठी र बाकसको इसारामा सुल्तान, ओके सुनिता रावत, सङ्केत। तर यो सिद्धान्त अलि फरक है सुनिता, तपाईँको यो चाहिँ सिद्धान्त टोलम्यानको होइन है। अब जाउँ नेक्स्ट क्वेसन नम्बर 10 आजको लागि प्रश्न। साथीहरूले कमेन्ट गर्नुहोस् त ल गुटुङटुङ, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। स्थानीय सरकारबाट आयो, ल स्थानीय सरकार सञ्चालन ऐन ऐन 2074 अनुसार तलकामा दुईटा भएछ, तलका मध्ये कुन कार्य सम्बन्धित गाउँपालिका वा नगरपालिकाको हो? तपाईहरुले कमेन्ट गर्नुहोस् त। तलका मध्ये कुन कार्य सम्बन्धित गाउँपालिका वा नगरपालिकाको हो? ल साथीहरूले कमेन्ट गर्नुहोस् है। 10 को एबिसी लेख्नुहोस् त शैलेन्द्र। ल वसुन्धरा 10 एबिसिडी, सपना, निर्मल, रचना श्रेष्ठ मिल्छ है। ओके, प्र्याक्टिस गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। कहिलेकाहीँ आफूमा भएको ज्ञान चेक गर्न पाइयो त मिल्छ। ल रितिका केसीडी लेख्नुभयो, शान्ता लक्ष्मी, माध्यमिक तह कक्षा 10 को परीक्षा सञ्चालन। ल Dipa, Ritika sir major English subject भोलि के लेख्नु, एकछिन म कमेन्ट स्क्रोल गर्छु है। सर मेजर इङ्ग्लिस सब्जेक्ट भएकोले निमाविमा कुन कुन सब्जेक्टमा निमावि इङ्ग्लिस तपाईँले के पढ्नु भएको थियो प्लस टूमा, त्यो अनुसार हुन्छ है। मेजर इङ्ग्लिस सब्जेक्ट भएकोले निमाविमा इङ्ग्लिस भर्न पाइयो एउटा, अर्को सामाजिक भर्न पाइयो है। तपाईँको इङ्ग्लिस भएपछि तपाईँलाई इङ्ग्लिस सजिलो भयो। बिन्दु बोहराजी। ल सुनिता रावत, सविता, रेणु, पार्वती, गीता, शर्मिला। ओके ल संस्थागत विद्यालयको पूर्वाधार निर्माण, पाठ्यक्रम कार्यान्वयन योजना निर्माण, विद्यालयको नामाकरण। दीप यादव, सीता, शान्ता, गौतम। ठिक छ। ल हेरौँ त यसको कमेन्ट, यसको एन्सर के रहेछ चाहिँ गरेँ मैले। कक्षा 10 को परीक्षा त यो हुँदै होइन, हेर्नु है। संस्थागत विद्यालयको पूर्वाधार बनाउने कुरै भएन, पाठ्यक्रम पनि होइन, विद्यालयको नामाकरण गर्ने कार्य चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार है गाउँपालिका स्थानीय तहको हो। माध्यमिक तहको परीक्षा कहाँ गर्छ गाउँपालिकाले, नगरपालिकाले गर्ने कुरै होइन। कक्षा 8 को अब के भनेको छ भन्दाखेरि सङ्घले कति गर्छ? कक्षा 12 को अन्तिम परीक्षा, एसएलसी को 12 को। प्रदेशले कुन गर्ने हो साथीहरू भन्नुहोस् त? प्रदेशले गर्ने भनेको एसईई माध्यमिक परीक्षा गर्ने। माध्यमिक भनेको यस्तो नि फेरि यो 10 कक्षाको प्रावि खुल्छ अहिलेसम्मको लागि है, खुल्छ। ल दीप यादव शिक्षक सेवा आयोगको कार्यतालिकाले नै भनेको छ। त्यस पछाडि कक्षा 8 को स्थानीय तहले गर्ने कुन हो? स्थानीय तहले गर्ने भन्दा कक्षा 8 को परीक्षा चाहिँ गर्न पाउँछ। ठिक छ। संस्थागत विद्यालय किन गर्नु पर्यो उसले? त्यो लगानी गर्ने कसले हो? त्यहाँको फाउन्डर लगानी गर्छ नि, सरकारले गरिदिनु पर्ने हो थोडी पर्दैन। त्यसै गरी पाठ्यक्रम कार्यान्वयन योजना निर्माण गर्ने कार्य कहाँ सक्छ यो स्थानीय तहले है? यो हुँदैन, विद्यालयको नामाकरण गर्न सक्छ। ठिक छ। ल तपाईहरुले बुझ्नुभयो होला मैले आशा गरेँ। के भएदेखि तपाईहरुले कमेन्ट गर्नु है। मनसरा, यशोदा बोहरा, साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ओके, आजको लागि क्वेसन नम्बर 11 कमेन्टको सबैले कमेन्ट गरिदिनुहोस् त। प्रदेश एसई लेख्नुभयो, गुड। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा तलका मध्ये कुन सदस्य रहने व्यवस्था छैन? छैन। गाउँपालिका वा नगरपालिकाको वडा अध्यक्ष, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, शिक्षक प्रतिनिधि, विद्यालय संस्थापक वा चन्दादाता, विद्यालय निरीक्षक र स्रोत व्यक्ति। लेख्नुहोस् त ल। हेमु कुन रहेछ हेरौँ एकपटक, साथीहरू कमेन्ट गर्नुहोस्। निर्मल सर 12मा मेजर हेल्थ पढेको, अब थाईको तयारी गर्दा हुन्छ? ओके ओके, यस यस हुन्छ, किन नहुनु। मेजर हेल्थमा तपाईँले के के पढ्नु भएको छ अरू मलाई विषय भनिदिनुहोस् रितिकाजी। मेजर हेल्थ पढेकोले अब तपाईँले शिक्षा कति मार्क्स पढ्नु भएको छ भन्नुहोस् त, कमेन्ट गर्नु है। शैलेन्द्र, सपना भण्डारी, शैलेन्द्र, शान्ता, ओके।
सामुदायिक विद्यालयको व्यवस्थापन समिति गठन कसरी हुन्छ? दिपा, राम, बाबुहरि, ल रितिका। सामुदायिक विद्यालयको व्यवस्थापन समिति र भन्नुहोस् त अर्को एउटा संस्थागत विद्यालयको व्यवस्थापन समिति फरक फरक हो है। ल सपना, अञ्जना, यस सपना, रचना, अन्जु, रेणु, अनुस्मृति, दीप यादव। ओके ल कुन रहेछ? धेरैको एन्सर ठिक आएको छ, अलिअलि मिस्टेक भनेको पनि आयो। रितिका 200 मार्क्स पढ्न पाइयो। ल तपाईँले चाहिँ फर्म भर्न पाउनुहुन्छ रितिका केसी है। वसुन्धरा, बिन्दु, ओके तपाईँले सामाजिक भर्न पाउनुभयो एउटा। बिन्दु बोहरा, सीता थापा, तपाईँको मेजर हेल्थ भयो, निमाविमा हेल्थ भन्ने विषय हुँदैन, अरू भर्न पाइएन है। ल हेमु कुमार, धेरैको डी आएको छ। रचना श्रेष्ठ होइन नानी, यो नम्बर एन्सर होइन नि। र हेर्नुहोस् त, गाउँपालिकाको वडाध्यक्ष, नगरपालिका वडाध्यक्ष होइन, स्थानीय बुद्धिजीवी होइन, संस्थापक होइन, विद्यालय निरीक्षक स्रोत व्यक्ति त अनुगमनकर्ता हो। कहाँ समितिमा बसेर काम गर्छ उसले होइन? सामुदायिक विद्यालयको व्यवस्थापन समिति हेर्नु है, स्कुल म्यानेजमेन्ट कमिटी भन्छ नि, एसएमसी व्यवस्थापन समितिमा हेर्नु है, सामुदायिक विद्यालयको छुट्टै हुन्छ। तपाईँले कुरा कन्ठै गर्नु पर्यो। सामुदायिक विद्यालयको र संस्थागत विद्यालयको व्यवस्थापन समिति फरक फरक हुन्छ भनेर है त। हामी अहिले कुरा गर्न आँटेको कुन हो? सामुदायिक विद्यालय कुरा गर्न आँटेको। सामुदायिक विद्यालयको चाहिँ व्यवस्थापन समितिमा ल जम्मा कतिजना भन्यो? जम्मा 9 जना, 9 जना। महिला कति? कम्तीमा पनि 3 जना, कम्तीमा है, कम्तीमा, त्योभन्दा बढी भए पनि पाइहाल्यो नि, 3 जना चाहिँ कम्तीमा हुनु पर्यो। महिला कतिजना? 3 जना भन्नु पर्यो। ल मनोनित कतिजना? मनोनित व्यवस्थापन मनोनित 2 जना। कहाँबाट? विवेशबाट, विवेशबाट मनोनित 2 जना भने सम्झिनु पर्यो। पदावधि भने कति लेख्ने? पदावधि कति वर्षले काम गर्छ? 3 वर्ष, 3 वर्ष भने सम्झिनु होला, 3 वर्ष है साथीहरू, 3 वर्ष। अध्यक्ष को हुन्छ? अध्यक्ष भन्यो भने यी मध्येबाट छानिएको है त, छानिएको एकजना, ल छानिएको एकजना, छानिएको एकजना, एकजना। अब आयो सदस्य सचिवको हुन्छ भन्यो भने सदस्य सचिव जहिले पनि प्र हुन्छ, सदस्य सचिव चाहिँ प्र हुन्छ। यो सामुदायिक विद्यालय कुरा गरिरहेको छु मैले है त। ल विवेश सदस्यहरूले छानिएको मध्ये एकजना है त, यी समितिका व्यक्तिहरूले छानिएको मध्ये एकजना चाहिँ अध्यक्ष बन्ने हो। के लेख्नुभयो? यसैलाई प्रश्न आउला सर। ए तपाईँलाई सजिलो लाग्छ नि क्या हो नानी? क्वेसन गाह्रै त हो नि यो, कहाँ सजिलो छ र? तपाईँले तयारी गर्नुभएको होला, सजिलो लाग्यो। यो क्वेसन भनेको धेरै सजिलो पनि होइन, धेरै गाह्रो पनि होइन, ठिकै क्वेसन हुन् यिनीहरू है त, ठिकै क्वेसन हुन्। ल ज्येष्ठ, ज्येष्ठ भन्ने हुँदैन अञ्जना शर्मा, कहाँ ज्येष्ठ भन्ने हुन्छ र? ज्येष्ठ भन्ने हुँदैन, उनीहरू मध्ये छानेको एकजना हो है, ज्येष्ठ भन्ने हुँदैन नि। ल आजको लागि क्वेसन नम्बर 12, त्योभन्दा अगाडि हेर्नुहोस् त, हामीसँग माध्यमिक तहको है, आधारभूत तहको, निम्न माध्यमिक तहका बुकहरू पनि छन्, आधारभूत तहका भए है, माविको पनि छ। यो चाहिँ बुकहरू, बुक भयो, यो 75 सेट भयो, पदमराज सर, मित्र सर, कैलाश सरका बुकहरू छन्। तपाईँहरूले यी बुकहरू लिएर तयारी गर्नुहोला। यहाँ लेखेको रहेछ हामीसँग माध्यमिक तहको, यो आधारभूत तहको भयो नि, यो सँगसँगै माध्यमिक तहको बुकहरू पनि छ है त, माध्यमिक तहको बुकहरू पनि छ। तपाईँहरूले यी बुकहरू लिएर तयारी गर्न सक्नुहुन्छ। विद्या विकास पब्लिकेसनका बुकहरू है। के लेख्नुभयो एउटा यहाँ कमेन्टमा हेर्न आँटेँ। 12मा education, population, Nepali, English, major health पढेको तर थाईको तयारी गर्दा निमाविमा सब्जेक्ट अनुसार फर्म भर्ने जानकारी गराउनु भन्नुभयो, ठिक छ हो। ल रितिका केसी, तपाईँले के गर्नु पर्यो भन्दा एजुकेसन पढेको, पपुलेसन नेपाली पढेकोले निमावि नेपाली भर्न पाइयो, इङ्ग्लिस पढेकोले इङ्ग्लिस भर्न पाइयो। मेजर हेल्थमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा सुन्नु है, एजुकेसन पढेको, हेल्थ पढेका, पपुलेसन पढेकाहरूले चाहिँ सामाजिक विषय भर्नु पर्यो, अरू भर्न पाइँदैन कि है त। निमाविमा कुरा गरेको मैले तपाईँलाई। ल ओके, आजको लागि क्वेसन नम्बर 12। त्योभन्दा अगाडि हामीसँग अझै खरिदार नायब सुब्बाका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले है के लेख्नुभयो, मसँग नि हजुरको बुक छ। ओके रचना श्रेष्ठ, धन्यवाद। ल तपाईँहरूले खरिदार नासुको पनि तयारी गर्नुहोला है त। गुड इभिनिङ साथी, कसले गुड इभिनिङ भन्नुभयो? शुभ महता, ओके सुमन रोय बस्नेत काजी नेपाली लेख्नुभयो। आजको लागि question number 12, which of the following. ल हेर्नुहोस् त, कम्प्युटर क्वेसन प्राय इङ्ग्लिसबाट आउँछ, तपाईँले इङ्ग्लिस अलिअलि बुझ्नु पर्यो है। ल which of the following file extension typically indicates a Word document? कसले कुन चाहिँ एक्सटेन्सनले वर्डलाई जनाउँछ? .jpg, .docx, .html, .xlsx कुन चाहिँ रहेछ? ल हेर्नुहोस् त, एबिसिडी वर्ड फाइल है, Word file, HTML file, JPG, JPEG हो वास्तवमा, अझै डक्स .xlsx। प्रत्येकको अगाडि डटबाट सुरु हुन्छ है, यो फाइलको एक्सटेन्सन कोड हुन्छ नि, तपाईँको नाम पछाडि थर जोडिन्छ नि है। ल हेर्नुहोस् त के आयो, ल एउटा पढ्छु म, सबिता लामिछाने आयो, त्यो भनेको एक्सटेन्सन हो साथीहरू, कि एक्सटेन्सन तपाईँको नामको पछाडि एउटा फाइलको नाम पछाडि एउटा नाम थर जोडिन्छ नि, हो त्यो भनेको चाहिँ एक्सटेन्सन बुझ्नु है तपाईँले। ल बाबु विष्ट, अस्मिता, राम, साथीहरूले गुटुङटुङ कमेन्ट गर्नुहोस् त, खै कमेन्टै कम भयो। शान्ता, दिप यादव, अझै कमेन्ट गर्नुहोस्, केही क्वेसन भए सोध्नु होला तपाईँले है। ल निर्मल जीएम, हेमु कुँवर, अझै सुनिल मण्डल, बिन्दु, रचना बी लेख्नुभयो। ओके, र धेरैको एन्सर बी आयो, यसको सही एन्सर चाहिँ बी हो है। हेर्नुहोस् त, जेपिजी होइन, एक्सएलएक्स होइन, एचटिएमएल होइन, डक्स भन्छ। अब यसको हेर्नुहोस्, जेपिजी भनेको फोटोहरूको हुन्छ है, फोटोहरूको हुन्छ। डक्स भनेको चाहिँ वर्डको फाइल हो। ओके, डकुमेन्ट वर्ड हेर्नु, यहाँ वर्ड डकुमेन्टको फाइल हो। यो भनेको इन्टरनेटबाट तपाईँले के गर्नुभयो, डाउनलोड गर्नुभएको फाइलहरूको हुन्छ। यो भनेको चाहिँ तपाईँको एक्सेल फाइलहरू यसरी बस्छ है त। प्रत्येकको चाहिँ तपाईँले कोड फरक फरक पाउनुहुन्छ है त। जेपिजी पेन्टको भयो, ओके पेन्ट फोटो राइट, अझ पेन्ट भन्नु यसलाई त, फोटो पेन्ट, ल गुड। निमाबी सर बिनीको फी हाम्रोमा अहिले ठ्याक्कै हेमकुँवरजी बिनीको चाहिँ हामीले क्लास लिएका छैनौँ, तपाईँले यसै पढ्न चाहनुहुन्छ भने पढ्न पाइयो है त। ओके ल अब आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। Which one is not the cyber crime? ल हेर्नुहोस् त, साइबर क्राइम यो भनेको सजिलो है त, एकदम सिम्पल क्वेसन छ, कम्प्युटरसँग सम्बन्धित। कम्प्युटर क्वेसन प्राय इङ्ग्लिसमा आउँछ। Which one is not the cyber crime? कुन साइबर क्राइम होइन? Data theft, damage to data and system, forgery, installing antivirus, कुन रहेछ? तपाईँले कमेन्ट गर्नुहोस् त गुटुङटुङ, म कमेन्ट पढ्छु। 13 लेख्नु, 13 अगाडि सपना भण्डारी आयो पहिलो कमेन्ट। ल के 13को एबिसिडी गोकुल डी लेख्नुभयो। ल आरके, दीप, हेमु, अस्मिता, धन्यवाद। अस्मिता पछाडि हेम, बलेन्द्र, भीम, शान्ता, निलम, निर्मल, सबिता, चुमीकला, अनु, ल के रेणु मेहता, ठिक छ। ओके, अब म यसको हेरौँ, शैलेन्द्र, राम, सुनिल, ठिक छ। हाम्रो टाइम अलि सकिन आँटेको छ, मैले यसको एन्सर चेक गरेँ, अलि छिटो जान्छु म। अब दुईवटा क्वेसन बाँकी छन्। डेटा थेफ्ट होइन, ड्यामेज होइन, फर्गरी होइन, इन्स्टलिङ एन्टिभाइरस है। अब हेर्नुहोस् त यो के रहेछ, हेर्नु है। ओके, डेटा थेफ्ट भनेको चोरी गर्ने, डेटाहरू चोरी गर्ने।
यो ड्यामेज भनेको नष्ट, हानि पुर्याउने, नष्ट गर्ने, हानि पुर्याउने सिस्टममै। यो भने के हो त भन्दा जालसाजी, जालसाजी गर्ने पनि के हो त भन्दाखेरि तपाईँको साइबर क्राइम हो। इन्स्टलिङ एन्टिभाइरस, यो भनेको चाहिँ भाइरस, एन्टिभाइरस राख्यो भने के हुन्छ त भन्दाखेरि तपाईँको भाइरसहरू चाहिँ आफ्नो कम्प्युटरलाई सेभ गर्न पाइयो है। शर्मिला, सुबु, हेमु, ठिक छ। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, सेकेन्ड लास्ट आजको लागि है। ल एकदम फास्ट फास्ट सबैले कमेन्ट गरिदिनुहोस् त, एबिसिडी गुटुङटुङ कमेन्ट सबैले हान्नु साथीहरू। क्वेसन नम्बर 14, निबन्धात्मक प्रश्नको उत्तर अङ्कन गर्ने साधनको रूपमा रुबिक्स निर्माण गर्दा उल्लेख गर्नु नपर्ने तत्त्व तलका मध्ये कुन हो? नपर्ने है। स्तर छुट्याउने आधार, उपलब्धि सूचक, अङ्कको विस्तार वा वर्गीकरण, प्रश्नको कठिनाई स्तर। तपाईँले त्यो एन्सर लेख्नुभन्दा अगाडि क्वेसन नम्बर लेखिदिनु होला सबै साथीहरूले। ल क्वेसन नम्बर लेखिदिनु होला ताकि मैले तपाईँलाई चाहिँ क्वेसन ठ्याक्कै थाहा होस् कति नम्बरको एन्सर भन्नुभएको रहेछ। ल सपना भण्डारी, राइट, यसरी तपाईँले चाहिँ क्वेसन लेखिदिनु होला है। ल साथीहरूले दिपा, गोकुल, हेमु, अगाडिपट्टि क्वेसन नम्बर लेखिदिनुहोस् त। तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुहोला। निर्मल, रेणु, अनुस्मृति, अझै कमेन्ट गरिदिनुहोस् त। खै 14को एबिसिडी, सविता, बलिन्द्र, हेमु, स्तर छुट्याउने आधार, उपलब्धि सूचक, अङ्कको विस्तार वा वर्गीकरण, प्रश्न कठिनाई स्तर। हेर्नुहोस् ठिक छ, म चेक गरौँ एन्सर सिस्टमबाट। स्तर छुट्याउने होइन, उपलब्धि सूचक पनि होइन, अङ्कको विस्तार होइन, प्रश्नको कठिनाई स्तर है। र 14 को डी नम्बर चाहिँ तपाईँको लागि बेस्ट एन्सर भयो। रुबिक्स तपाईँले पढ्नु भएको छ कि छैन, सुन्नु भएको छ रुबिक्सको बारेमा? एकदमै त ठुलो एउटा फराकिलो पार्ट हो है रुबिक्स त। शिक्षक बन्ने साथीहरूले रुबिक्सको बारेमा जान्नु अनिवार्य छ, तपाईँले जान्नै पर्छ। यो रुबिक्स भनेको चाहिँ एउटा स्तर मापन गर्नको लागि बनाइने पूर्व तयारी हो। तपाईँले कुनै अनुसन्धान गर्नु पर्यो, विद्यार्थीको बारेमा चाहिँ जाँच गर्नु पर्यो, हरेक गर्नु पर्यो भने पहिला रुबिक्स निर्माण गरिन्छ। एउटा स्ट्यान्डर्ड है, मानक भन्छ यसलाई स्ट्यान्डर्ड नेपालीमा, मानक तयार गरी मूल्याङ्कन गर्ने आधार, मूल्याङ्कन गर्ने तरिका के हो त भन्दाखेरि रुबिक्स हो। यो निर्माणको तरिका छुट्टै छ। यसमा चाहिँ हेर्नु है कुन चाहिँ पर्छ भन्यो भने अब स्तर छुट्याउने आधार पर्छ, उपलब्धि सूचक पर्छ, विस्तार गर्ने अङ्कको त्यो पनि पर्यो, प्रश्नको यसले प्रश्नको कठिनाई स्तर हेर्दैन है। ल रचना ठिक छ, पछि हामी रचनाजी पछाडि पढौँला है। ल सुनिता रावत, आजको लागि लास्ट क्वेसन हेर्नुहोस्, प्रयोग गर प्रदर्शन गर। ल सबैले कमेन्ट गर्नुहोस् त। प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्ता क्रियापदहरू प्रयोग भएको प्रश्नले कुन सिकाई सक्षमता परीक्षण गर्छ? ओके, सबैले कमेन्ट गरिदिनुहोस् त कुन रहेछ। ल गुटुङटुङ कमेन्ट गर्नुहोस्, खै कमेन्टै आएन। निर्मल सपना प्रयोग लेख्नुभयो, प्रयोग गर, प्रदर्शन गर, समाधान गर, मूल्याङ्कन हो कि प्रयोग हो कि विश्लेषण हो कि बोध? ल यो चाहिँ सिकाई सक्षमता हुन्छ, सक्षमता परीक्षण गर्ने एउटा तरिका हुन्छ, विभिन्न क्रियापदहरू थाहा पाइन्छ है। रूपा, विष्ट बसन्ती, गोकुल, मन्जु, ल हेमु कुँवर। म अलिकति फास्ट गएँ अब साथीहरू, यसको एन्सर चेक गर्छु। मूल्याङ्कन होइन, विश्लेषण होइन, बोध होइन है त, प्रयोग। यसको बेस्ट एन्सर भनेको प्रयोग। सुरुमा हेर्नुहोस् त, प्रयोग गर भनेको छ, प्रयोग गर, प्रदर्शन गर, समाधान गर, प्रयोगवाला भयो। बोध भनेको ज्ञान हुने, जान्ने मात्रै, जान्ने मात्रै है। मूल्याङ्कन गर्ने भनेको यो भने अलिकति हाई लेभलका क्वेसन हुन्छ, यिनीहरू चाहिँ अलि हाई लेभलको हुन्छ। बोध भनेको चाहिँ ठ्याक्क थाहा हुने, जान्ने, यो भनेको त्योभन्दा अलिकति माथिल्लो स्तरको प्रयोग गर्ने। ल ठिक छ।
ल हेर्नुहोस् त, मैले आजको लागि सक्न आँटेँ। कतिवटा क्वेसनको एन्सर मिलाउनु भयो कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो सबैले कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, पढाइ सेवामा तपाईँले आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir, म आफै छु, अरू साथीहरू लगायतको टिमबाट तपाईँलाई चाहिँ उत्कृष्ट है प्रशिक्षकहरूद्वारा माध्यमिक तहको, आधारभूत तहको विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। तपाईँहरूले आज भर्ना गर्नुभयो भने 2500 रुपियाँ प्रथम पत्रको मात्रै लाग्दछ। त्यो भनेको तपाईँले माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको परीक्षा नहुन्जेलसम्मको लागि तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ है। ल हेमकुँवर, ठिक छ, तपाईँले पनि जोइन भएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ठिक छ। ल साथीहरू, कतिवटा मिल्यो कमेन्ट गर्नुहोला। तपाईँले मलाई फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ है, सर्च गरेर हेर्नुहोला। तपाईँले त्यहाँ विभिन्न नयाँ नयाँ कुराहरू अपडेट गरिरहेको हुन्छु, विभिन्न जानकारीहरू अपडेट भइरहेको हुन्छ, सर्च गरेर हेर्नुहोला। नवराज सापकोटा सर्च गरेर हेर्नुहोला है, फलो गर्न नबिर्सिनुहोला। विभिन्न शैक्षिक जानकारीहरू तपाईँले पाउनुहुनेछ। ल भन्दै हामी आजको लागि यो चिसो मौसममा तातो भए न्यानो भएर आफ्नो पढाइलाई अगाडि बढाउनु होला भन्दै मैले आजको लागि क्लास इन गरेँ। फेरि हामी यही समयमा भोलि भेट्नेछौँ। सबैको लागि आजको लागि गुड नाइट,